Hello and what's up beautiful people, it's your host Nepal Hunt from Kathmandu City, and as you can see this is Balen City पनि भन्छ नै धेरैजनाले। Welcome back to another exciting episode of Nepal Hunt. I hope सबजना सन्चै आमिन होला र म पनि आजसम्म सन्चै छु। फेरि पनि आएको छु म कहाँ भन्दाखेरि Bajaj PNP auto centre Bajaj Kalanki, जुन रहेको छ हाम्रो रवि भवन एरियामा। सोल्टी मोड त्यही भइहाल्यो, लोकेसन भन्नुपर्दाखेरि रवि भवन एरिया भइहाल्यो। सोल्टी मोडबाट सिधा कलङ्की जाने बाटोको जहाँ हाम्रो सर्भिस सेन्टर पनि लेफ्ट साइडमा रहेको छ, 10 घर माथि, त्यसको ठ्याक्कै लेफ्ट साइडमा हाम्रो के छ त बजाज कलङ्की रहेको छ है। सधैँ जसो म जहिले पनि बजाजलाई प्रमोट गर्ने कोसिस गर्छु साथीहरू है, सबलाई थाहा भएको कुराहरू हो, अरू पनि गर्छु गर्नु त होइन, तर आज अलिकति अझै क्विक रिभ्यू दिउँ भनेर है, र बजाज चाहिँ किन किन्ने त भन्ने कुराहरू पनि म आज गर्न लागेको छु है। र यदि केही गरेर तपाईँलाई क्यास डिस्काउन्ट चाहिए पनि आउनुहोस्, फाइनेन्स चाहिए पनि आउनुहोस्, र तपाईँलाई एक्सचेन्जमा कुनै तपाईँको घरमा पुरानो सरसाधन छ भने एक्सचेन्जमा फाइनेन्स पनि अभाइलेबल छ। त्यो चाहिँ कहाँ भन्दाखेरि बजाज कलङ्कीमा है। हल्का फुल्का फ्री एक्सेसरिजहरू पनि दिनुहुन्छ, जस्तै तपाईँको दसैँ तिहार र छठको अफरहरू त अलमोस्ट सकि नै सक्यो है। तर if in case तपाईँहरू यहाँ आउनुहुन्छ भने डिस्काउन्ट चाहिँ पाउनुहुन्छ, तर नेपाल हन्ट हेरेर आएको भनेर भन्नु पऱ्यो। त्यही भएर बजाजको कुनै पनि प्रिमियम प्रोडक्टहरू हजुरलाई चाहिएको छ भने छिटोभन्दा छिटो मैले साउजीको नम्बर राखिदिएको छु स्क्रिनमा, आएर तपाईँले भिजिट गरेर अथवा होइन तपाईँको कुनै पुरानो सरसाधन छ भने त्यो वाट्सएप नम्बरमा पनि हजुरहरूले उहाँलाई कन्ट्याक्ट गरेर कसरी हुन्छ यहाँ आएर तपाईँलाई मन परेको बजाजको प्रिमियम प्रोडक्टहरू घर लान सक्नुहुनेछ है। र बजाज भनिराख्नु नपर्ला, मिडल क्लास फ्यामिलीलाई जहिले पनि हेर्छ, थर्ड पार्टी पास पनि मजाले पाउने र प्लस बजाज नै किन किन्ने त भन्ने कुराहरू म भन्न लागेको छु है। देख्न सक्नुहुन्छ 220 रहेको छ, 150हरू नै भइहाल्यो, यहाँ पनि 150 रहेको छ भनेपछि देख्न सक्नुहुन्छ हामीसँग N160 जुन UG2मा आएको छ र प्लस N150 पनि रहेको छ भनेपछि एन जुन यो बजाजको 125 cc सिरिजहरूमा पनि रहेको छ र तपाईँको 100 सीसीमा प्लाटिनाहरू पनि रहेको छ भने अरू जस्तै 125 सीसीको यो भइ नै हाल्यो भनेपछि हामीसँग एन सिरिजमा तपाईँको 125 यो पनि रहेको छ भनेपछि 200को बारेमा त भन्नै पर्दैन, एकदम यङ्स्टरले धेरै नै रुचाइदिएको बाइकहरू है। र फर्स्टमा म किन भन्न चाहन्छु भने फर्स्टमा किन किने त बजाज नै है, धेरै छ ब्रान्डहरू साथीहरू है, कस्तो कस्तो बाइक आए होइन, होन्डाहरूको पनि राम्रै छ, यामाको पनि राम्रै छ, सबैलाई म यही नै राम्रो छ भनेर त भनिदिन चाहन्न है, किनभने मिडल क्लास फ्यामिलीलाई अलिकति तपाईँको बजेट फ्रेन्डली एउटा बाइक चाहिँ जुन बजाजले दिएको छ इन्डियन टु व्हिलर कम्पनीमा मार्केट लिएको हाम्रो यो नेपालको रोड कन्डिसनको हिसाबमा चाहिँ यो एकदम नम्बर वानमा आउँछ जस्तो लाग्छ है मलाई चाहिँ है। र त्यही भएर म पनि बजाज प्रोडक्ट नै बेसी युज गरेर हुन्छु र बजाज नै एकदम अलिकति सजिलो पनि छ है अलिकति। र अर्को एउटा कुरा के भन्न चाहन्छु भने बजाज हेर्न सक्नुहुनेछ है, अहिले ट्रायम्फको पनि जति पनि छ फिनिसिङहरू दायाँ बायाँ यताउति है बजाजले नै गरिरहेको छ। अब इभन तपाईँको केटिएम पनि बाहिरतिर सबैलाई थाहा भएको कुराहरू हो, अस्ट्रेलियन कम्पनी हो जुन तपाईँको अहिले केटिएम पनि ब्याङ्क ड्रप भएको कारणले गर्दाखेरि अलमोस्ट तपाईँको कति सेयर त बजाजले नै लिइरहेको छ है। त्यही भएर बजाज एउटा नम्बर वान कम्पनी नै भन्नुपर्छ र जुन मिडल क्लास फ्यामिलीलाई दिएको छ त्यो सराहनीय छ। र प्लस हाम्रो यो मिडल क्लास फ्यामिलीलाई किन भनेर भन्छु भन्दाखेरि हाम्रो रोड कन्डिसन हेर्नुहोस् है, एउटा ल्यान्डलक कन्ट्री हो, तपाईँको डाँडा काँडादेखि लिएर काठमाडौँ भ्याली र पाटन एरिया र तपाईँको यो भक्तपुर हेर्ने हो भने यो एरियामा मात्रै सिटी राइड मात्र छ है। त्योभन्दा बाहिर तपाईँ जानुभयो भने डाँडा काँडादेखि लिएर एकदमै ल्यान्डलक कन्ट्री भएको कारणले गर्दाखेरि अलिकति हाम्रो यो भौगोलिक हिसाबको कारणले गर्दाखेरि बजाज चाहिँ अलिकति पर्फेक्ट बाइक हो है। इभन तपाईँको केमचेनको आवाज अलिकति बढी आउँछ, सबैलाई थाहा भएको कुरा हो, ब्यालेन्सरको आवाज आउँछ, त्यही पनि बजाज नै मन पराउँछन् क्या सबैजनाले है। र यसको पार्ट्स पनि एकदम इजिली अभाइलेबल छ, तपाईँ जहाँसुकै जानुहोस् है, जुनैसुकै नेपालको कुनै पनि भूभागको भित्रतिर जानुहोस्, सानो सानो मिस्त्रीहरूले पनि बजाजको प्रोडक्टहरू मजाले बनाइदिन सक्छ है। र थर्ड पार्टी पार्ट्स पनि तपाईँ होइन यदि केही गरेर तपाईँ सोरुमकै हाल्नुपर्छ भने अलिकति महँगो पर्न आउँछ भने थर्ड पार्टी पार्ट्स अलिकति कम्ती पर्न आउँछ, त्यो सबैलाई थाहा भएको कुराहरू हो। त्यो अनुसारमा पनि तपाईँलाई आफ्नो बजेट कति छ त्यो अनुसारमा तपाईँले मजाले बजाजको कुनै पनि प्रिमियम प्रोडक्टहरूको पार्ट्सहरू मजाले जहाँ पनि तपाईँले इजिली अभाइलेबल छ है। जस्तै केम चेन भयो, क्लच प्लेट भयो, तपाईँको यो साइडको बल्बहरू भयो, हरेक चिज है, तपाईँको स्ट्यान्डदेखि लिएर हरेक चिज भनौँ न थर्ड पार्टी पार्ट्स पनि मजाले पाइने भएको कारणले गर्दाखेरि कस्टमरहरूले एउटा मिडल क्लास फ्यामिलीले के हेर्छ त, उसले रिसेल पनि हेर्छ, पार्ट्सहरू पनि कहाँ पाउँछ पाउँदैन त्यो पनि हेर्छ, र प्लस उसलाई अलिकति सजिलो मेन्टेनेन्स कस्ट होस् त्यो पनि हेर्छ है। त्यही भएर त नि सबैजनाको के छ त बजाजप्रति नै अलिकति आकर्षित भएको देखिन्छ है। यति मैले भने साथीहरू है, तर सकेसम्म त थर्ड पार्टी पार्ट्स युज नगरौँ, सर्भिस सेन्टरकै इन्जिन ओइलहरू सर्भिस सेन्टरकै पार्ट्सहरू युज गरौँ, त्यो अनुसारमा तपाईँको ड्युरेबिलिटी आयु बढ्छ भन्ने कुराहरू, किनभने आफूले दुःख गरेर कमाएको सम्पत्ति हो, एउटा 3.5 लाखमा लगानी गरिरहेको छु, जे जस्तो भए पनि 3.5 लाख not a big सानो अमाउन्ट है, एकदम धेरै अमाउन्ट हो, त्यति पैसा कमाउनलाई कति दुःख गर्नुपर्छ है। त्यो अनुसारमा चाहिँ हामीले के गर्नुपर्छ, सकेसम्म चाहिँ थर्ड पार्टी पार्ट्स चाहिँ एभोइड गर्नुपर्छ जस्तो लाग्छ है। र एउटा क्विक रिभ्यू दिउँ, मैले भनिहालेँ क्यास डिस्काउन्ट, फाइनेन्स, एक्सचेन्जमा फाइनेन्स चाहिन्छ भने सिधै आउनु पऱ्यो, स्क्रिनमा मैले नम्बर राखिदिएकै छ। फर्स्टमा म तपाईँलाई अलिकति यसको जानकारी दिन चाहन्छु प्राइसको पनि। 150 अहिले कति छ त तपाईँको देख्न सक्नुहुन्छ, मैले भनि नै हालेँ है। 150को राइडिङ पोर्सन पनि एकदम पर्फेक्ट, जुन तपाईँको ढाड दुख्ने समस्या पनि छैन। मैले भनिहालेँ, म फेरि पनि भन्न चाहन्छु, चाहे चेन्ज पकेटको आवाज आओस्, चाहे तपाईँको यसमा ब्यालेन्सरको आवाज आओस्, चाहे त्यसको तपाईँको केम चेनको बढी नै आवाज आओस् है, मेन्टेन गरेर चलाउने मान्छेहरूले एकदमै मेन्टेन गरेर चलाउनुहुन्छ यो बाइकहरू, र सालो सालो पनि टिकेको पनि छ है, प्रुफ पनि छ यो कुराहरू है। र अहिले चाहिँ तपाईँको यो अहिले हुन्छ नि मुनिपट्टि।
इन्जिन कभरहरू पनि अलिकति नयाँ भएर आएको छ, ग्राफिक्सहरू नयाँ भएर आएको छ, देख्न सक्नुहुन्छ। तपाईँलाई चेन्ज पकेटमा पनि तपाईँको कुनै बाइकमा पनि छ, साइनहरूमा पनि छ त होइन, तर त्यो पनि अब अहिले अलिकति अपग्रेड भएर आएको पुरानो साइनहरू त आउँदैन। तर स्टिल पनि यो रनिङ फेसमा र यसरी नै कार्बोरेटर भर्जनमा आइरहेको छ। किन त? किनभने हाम्रो नेपालको यो मार्केटको हिसाबमा चाहिँ एकदम मन पराइदिएको भएको कारणले गर्दाखेरि यो यस्तै नै भएर आइरहेको जस्तो लाग्छ है मलाई। कतिजनाले भन्नुहुन्छ यो प्राइस पोइन्ट चाहिँ बढ्दै बढ्दै गइरहेको छ, तर यसमा चाहिँ एफआई आउनुपर्ने हो, हेलोजिन सेटअप नै छ, एलइडी आउनुपर्ने हो, अलिकति चेन्जेसहरू आउनुपर्ने हो, डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर नै फुल्ली आउनुपर्ने हो, एलइडी बल्बहरू आउनुपर्ने हो। तर मेरो विचारमा चाहिँ यो यतिकै नै ठिक छ जस्तो लाग्छ। प्राइस पोइन्ट त अब सबै बाइकहरूको सबै कम्पनीहरूको हाई छ, यो मात्र पनि होइन है। अब अहिले चाहिँ 150 सिसीको तपाईँको रहेको छ 3,19,900 भनेपछि एसडीको है, त्यो चाहिँ सिङ्गल डिस्क भइ नै हाल्यो, जुन यसमा ड्रम ब्रेक रहेको छ एज you can C है। सिङ्गल डिस्क चाहिँ तपाईँको डुअल डिस्क हुन्छ भनेर भनौँ, त्यसमा चाहिँ अलिकति राइडिङ पोर्सन पनि अलिकति स्लाइटली फरक हुन्छ, त्यो चाहिँ ट्विन डिस्क भनेर भनौँ, टेडी भर्जन, त्यो चाहिँ 3,38,900 छ भने यसको 3,19,900 छ। कलर अप्सनमा तपाईँले ब्ल्याक र ब्लू पनि पाउन सक्नुहुन्छ है। त्यसपछि हामी जाउँ यता N160 पनि, अब यो पनि हेरौँ है, जुन तपाईँलाई एमटीलाई हेरेर यामाको एमटीलाई अलिकति टक्कर दिनलाई भनेर बजाजले यो निकालिदिएको है। बजाजले के गर्छ त, कुनै कुनै बाइकहरू पी सिरिज पनि निकालेको ननिकालेको भने यो एन सिरिज आउनुभन्दा पी सिरिज बिचमा आएको थियो, तर त्यो चलेन। त्यो अनुसारमा चाहिँ बजाजले के गरेको थियो, एन सिरिजहरू निकालिदियो है। सकेसम्म ट्राई गरिरहेको छ नयाँ नयाँ इन्जिन, नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ लुक्स, नयाँ नयाँ फिचर्सहरू एड गरेर बजाजले है। अब भोलिको दिनमा पनि अरू पनि अझै आउँछ कि अझै बढी ल्याउनु पर्ने हो सायद है मेरो विचारमा चाहिँ। तर त्यो हिसाबमा चाहिँ अलिकति कम्ती नै छ अरूको रेसियो हेरेर। जस्तै टिभीएसको हेर्नुहोस्, अहिले RTX 300 पनि लिएर आएको छ एडभेन्चरमा, एन्ट्रकहरू अलिकति स्कुटरहरूमापट्टि पनि जुपिटरहरू पनि एन्ट्रक तपाईँको 150 पनि टिभीएसले अलिकति निकालिरहेको छ, त्यसरी लिएर जानुपर्छ। हिरोले पनि निकालिरहेको छ, तर बजाज त्यसकोमा चाहिँ अलिकति बिचमा परेको छ। बजाज अझै अपग्रेड गरेर लान्छ कि फ्युचरमा हेर्दै जाउँ। यो पनि देख्न सक्नुहुन्छ, फुल तपाईँले एलइडी पाउन सक्नुहुन्छ, प्रोजेक्टर हेडल्याम्प भइहाल्यो भनिहाल्यो, एमटीलाई टक्कर दिनलाई यो बाइक निकालिएको हो। एफआई पनि छ, डुअल च्यानल एबिएस पनि छ, युएसडी फोक्स छ गोल्डन कलर टचअपमा, ग्रिमेगाको तपाईँको डबलवाला क्यालिबर दिएको छ, अन्डरबेली दिएको छ, राइडिङ पोर्सन पनि अलिकति एग्रेसिभ नेचरको छ, नेकेड सिरिज भाइबको छ है। त्यो कारणले गर्दाखेरि यो N160 पनि एकदम अलिकति पर्फेक्ट बाइक हो, किनभने यति प्राइस पोइन्टमा अरू कम्पनीको बाइक छैन जस्तो लाग्छ। र N160 पनि दुईवटा भर्जनमा छ, एउटा UG2 र एउटा UG1। UG1 उतापट्टि छ भने यो UG2 भइहाल्यो। स्लाइटली ग्राफिक्स र युएसडी फोक्सहरू र तपाईँको इन्जिनमा पनि अलिकति चेन्जेस भएर आएको छ भने UG2को प्राइस पोइन्ट चाहिँ अहिले रहेको छ 4,19,900 भने UG1को प्राइस रहेको छ 4,06,900। तपाईँलाई आफ्नो बजेट अनुसार तपाईँले मजाले क्यास डिस्काउन्ट, फाइनेन्स अथवा एक्सचेन्जमा फाइनेन्स मजाले लिएर जान सक्नुहुन्छ है। र अर्को एउटा कुरा गर्नु N150, अब यदि के गरेर होइन तपाईँलाई यङ्स्टर हुनुहुन्छ भने स्पिड सिटवाला यो लिनु सक्नुहुन्छ, होइन तपाईँ अलिकति एजेड हुनुहुन्छ तपाईँलाई एउटा फ्यामिली बाइक चाहिएको छ भने N150 पनि पर्फेक्ट अप्सन हुनसक्छ है। यो चाहिँ तपाईँको ड्रम भेरिएन्टमा आउँछ, हेलोजन सेटअप नै भइहाल्यो भनेपछि यो चाहिँ एलइडी सेटअपहरूमा हुन्छ भनेपछि यो पनि अहिले रिसेन्टली आएको हो। लुक्सहरू सेम उस्तै नै छ, तर राइडिङ पोर्सन र अलिकति तपाईँको पछाडि प्लेन सिट भएको कारणले गर्दाखेरि यो चाहिँ एउटा फ्यामिली बाइक हुनसक्छ। जुन तपाईँको N150 अहिले 3,76,900मा आएको छ भने तपाईँलाई म एउटा 100 सिसीको बाइक देखाउन चाहन्छु। यो पनि एकदम पर्फेक्ट बाइक हो, जुन पहिलाको हिरो होन्डाहरूको लेगेसी चाहिँ प्लेटिनाले निकालिदिएको छ जस्तो लाग्छ मलाई, किनभने as compare to Hero Honda त अहिले तपाईँको डिस्कन्टिन्यू भइसक्यो। जुन हिरोले स्प्लेन्डर निकालिरहेको छ त्यो त्यति चलेको छैन, सबैलाई थाहा भएको कुराहरू। हिरोको पार्ट्सहरू अलिकति कमसल पनि हुने र प्लस रिसेल पनि नभएको कारणले गर्दाखेरि हिरोले अलिकति मार्केट लिन सकेको छैन है। आउटसाइड भ्याली फेरि खतरा छ हिरोको है, तर यो प्लाटिना पनि तपाईँको आउटसाइड भ्याली एकदम चलेको छ, दुईजनाको टक्कर नै हुन्छ प्रायः जसो है। तर 100 सिसी भएको कारणले गर्दा अलिकति ट्याक्स पनि कम छ र बाहिरतिर एकदम रुचाइदिएको र प्लस यो पाकिस्तानतिर तपाईँले देख्नु भएको छ छैन, हिरो होन्डाको क्याटेगोरीमा प्लाटिनामा पनि हेर्छन् उतापट्टि है, तर उता चाहिँ यो अभाइलेबल छैन पाकिस्तानमा। तर यो प्लाटिना चाहिँ हाम्रो नेपालको रोड कन्डिसनको हिसाब र तपाईँलाई डेली कम्युट घर टु अफिस, अफिस टु घर र अथवा होइन तपाईँ पठाओ ड्राइभ गर्दै हुन्छ भने पनि यो फार बेटर बाइक हो है। 100 सिसीको हुन्छ, एलआइल भइहालेपछि ट्युबलेस भइहाल्यो, तपाईँको यसमा किक स्टार्ट पनि दिएको छ, त्यो कारणले गर्दाखेरि यो पर्फेक्ट हुनसक्छ। यदि हजुरहरूलाई चाहिएको छ भने यो पनि एकदम सस्तोमा छ, 2,18,900मा तपाईँले पाउन सक्नुहुन्छ भने 1,20,000 जति ल्याउनु भयो भने तपाईँले मजाले नागरिकताको भरमा मजाले यो फाइनेन्स पनि गरेर लिएर जान सक्नुहुनेछ है। त्यसपछि हामी पल्सर 125पट्टि जाउँ। अब होइन तपाईँलाई 150 मन पर्दैन, अब अलिकति कर पनि अलिकति कम लागेको चाहियो, लुक्स उस्तै चाहियो, अलिकति माइलेज बढी चाहियो, पर्फर्मेन्स त सेमै हो है, टर्क र अलिकति पावर चाहिँ अलिकति कम्ती हुन्छ भने सेम एज it is रहेको छ। पल्सर 125 पनि बेस्ट अप्सन हुनसक्छ। यदि हजुरहरूसँग 2,74,000 बजेट छ भने पनि 1.5 लाखमा तपाईँले मजाले फाइनेन्स गरेर मजाले महिनै वाइज कमाएर यदि अफिस गर्दै हुनुहुन्छ भने महिना वाइज कमाएर पनि दिन सक्नुहुन्छ। होइन तपाईँ पठाओ इनड्राइभ याङ्गो स्याङ्गोहरू गर्दै हुन्छ भने तपाईँले मजाले तिरेर पनि डेलिभरी अप्सनमा पनि युज गर्न सक्नुहुन्छ। र यो ड्रम ब्रेक भए पनि तपाईँको यसमा चाहिँ एउटा नयाँ फिचर चाहिँ के एडेड गरेर लिएर आएको छ यो बजाजले 125मा भने तपाईँको यो कम्बो ब्रेकिङ सिस्टम छ, जुन तपाईँले पछाडिको लाउँदाखेरि अगाडिको पनि लाग्छ, जुन अहिले N125मा पनि लिएर आएको छ र डिस्कभरमा पनि त्यो फिचर्सहरू जडान गरेको छ है। जुन र अहिले पल्सर 125को रहेको छ 2,74,900 भनेपछि N125पट्टि जाउँ, कलर अप्सन अरू पनि छ यसमा है। यो पनि फार बेटर बाइक हो, राइडिङ पोस्चर पनि राम्रो, एरोडाइनामिक डिजाइन, तपाईँको सक प्रोटेक्टरदेखि लिएर 198 mmको ह्युज ग्राउन्ड क्लियरेन्स यसमा मात्र पाउन सक्नुहुन्छ, जुन कि नेपालको रोड कन्डिसनको हिसाबमा एकदम पर्फेक्ट हो। र 125 सीसी सेगमेन्टमा एफआई यसमा मात्र आएको छ, एक्सट्रिम एउटा छ, तपाईँको रेडर पनि छ सन्चै होइन, तर यतिको ह्युज ग्राउन्ड क्लियरेन्स चाहिँ कसैको पनि छैन, जुन 198 mmको रहेको छ है। चार्जिङ पोर्टदेखि लिएर राइडिङ पोर्सन पनि अप भएको कारणले गर्दा ढाड दुख्ने समस्या पनि हुँदैन, एउटा फ्यामिली बाइक पनि हो। र पछाडिको यो ग्राब ह्यान्डल यति मजबुत छ कि तपाईँले डोरी सोरी बाँध्दाखेरि पनि एकदम पर्फेक्ट। ग्यासको सिलिन्डर राख्नुहोस् तपाईँ त, यो दुईवटा दुध मैले दुधको राखेर पनि ज्ञानेश्वर मेरो घरभन्दा अलिकति यतापट्टि मैले अस्ति हिरोको सोरुम जाँदाखेरि देखेको थिएँ, एउटा दाइले नयाँ किनेको रहनु भएको रहेछ, दुईवटा त्यो टक्क लगाएर तपाईँको मेटलको बनाएर दुईवटा चारवटा भनौँ न यो के अरे दुधको त्यो राखेर पनि हिँडिरहनु भएको थियो डेलिभरी अप्सन गर्नलाई है। त्यही भएर तपाईँहरूले पनि यदि के चाहिएको छ भने यो पनि फार बेटर हुनसक्छ। अलिकति यङ्स्टर हुनुहुन्छ, अलिकति ट्याक्स पनि अलिकति कम चाहिएको छ र प्लस तपाईँलाई 40+ माइलेज मेन्टेन गरेर राखिराख्नुभयो, ड्युरेबिलिटीको हिसाबमा तपाईँले इन्जिन ओइलहरूदेखि लिएर सबै चिज जति पनि छ पार्ट्सहरू तपाईँले सर्भिस सेन्टरमै बजाजको अथेन्टिक सर्भिस सेन्टरमै युज गर्नुभयो भने यसले 40-50 चाहिँ मजाले दिन्छ। यो पनि प्राइस पोइन्टको हिसाबमा एकदम अलिकति कम्ती नै छ, जुन N125को रहेको छ 3,03,900 भनेपछि म तपाईँलाई अब NS 200पट्टि देखाउन चाहन्छु। NS 200 देख्न सक्नुहुन्छ, बल्की लुक्समा USD फोक्सदेखि लिएर LED headlight projector, तपाईँ ABS रहेको छ, डुवेल तपाईँको ग्रेमिकाको ब्रेक पाउन सक्नुहुन्छ भने पर्फेक्ट बाइक है यो पनि है। लभड इन 70 कन्ट्रिज होइन, आजकल अब लभड इन 100 कन्ट्रिज नै भएको छ हाम्रो बजाजको प्रिमियम प्रडक्टहरू। र NS पनि धेरै नै रुचाइदिएको बाहिर है, र यहाँ नेपालको रोड कन्डिसनको हिसाबमा पनि यङ्स्टरहरूले पनि धेरै नै रुचाइदिएको यो बाइक रहेको छ, जुन अहिले प्राइस पोइन्ट रहेको छ 4,51,900 भनेपछि एउटा चाहिँ तपाईँको यहाँ डिस्कभर पनि छैन, 400 सीसी पनि छैन NSको, र प्लस तपाईँको डोमिनार पनि छैन। त्यो पनि यदि हजुरहरूलाई चाहिएको छ भने त्यो पनि तपाईँले अभाइलेबल पाउनुहुन्छ भनेर भनौँ, फोन गर्नु पऱ्यो, तपाईँलाई ल्याइदिन्छ उताबाट है। अहिले चाहिँ यहाँ रिसेन्टली सकिरहेको छ। म तपाईँलाई 220पट्टि देखाउन चाहन्छु। अब यो पनि हेरौँ साथीहरू है, सबैलाई थाहा भएको कुराहरू भनिराख्नु नपर्ला। 220 पनि अब far better bike, riding position पनि राम्रो, मिडल क्लास फ्यामिलीले चाहिएको भनेको यही हो। एउटा भाइले भन्नुहुन्थ्यो नि, चिलपिलको भाइले अस्ति कन्ट्रोभर्सीमा पनि पर्नु भएको थियो उहाँ, 220 चाहिँ सबै गाउँलाई धानिदिएको छ भनेर है। म चाहिँ जहिले पनि भन्छु 150ले धानिदिएको छ, गाउँमा भन्दा पनि यसले सिटी राइडमा पनि 150ले धेरै धानिदिनु भएको छ। कतिले मिडल क्लास फ्यामिलीले धेरै नै रुचाइदिएको यो दुईवटा बाइक हो। र 2008, 9, 10 म रिपिट गर्छु यो कुरा है, जहिले पनि हरेक भ्लगमा अथवा जहिले पनि जुनैसुकै सेकेन्ड ह्यान्ड होस् जुनैसुकै नयाँ भन्दाखेरि म जहिले पनि भन्ने गर्छु, पल्सरको यो 220 र 150 भनेको तपाईँको मिडल क्लास फ्यामिलीको ढुकढुकी हो है। जसले मिडल क्लास फ्यामिलीले पठाऊ, in drive, daily commute, delivery त कति गर्नुहुन्छ, एउटा फ्यामिली बाइक पनि हो। 2009-8मा किनेको बाइकहरू अहिलेसम्म रनिङ फेसमा छ र उहाँले अझैसम्म पनि चलाइरहनु भएको छ है। त्यही भएर ह्याट्स अफ टु बजाज, यो दुईवटा बाइक दिइरहनु भएकोमा 220 सीसीमा पनि छ, 150 सीसीमा पनि छ है। र जतिसुकै एफआई आओस्, जतिसुकै टेक्नोलोजी बढोस्, जतिसुकै ट्र्याक्सन कन्ट्रोल आओस्, जतिसुकै फिचर्स लोडेड भएर आओस् होइन, तर यो दुइटालाई पर्फर्मेन्स वाइज चाहिँ यो दुइटालाई नाप्ने बाइक चाहिँ अरू कुनै पनि छैन जस्तो लाग्छ। र स्टिल पनि रनिङ फेसमा छ र धेरैले रुचाइदिनु भएको छ, अझै पनि 10 वर्ष ढुक्क पारामा जान्छ जस्तो लाग्छ है। यो 220 पनि अब अहिले पहिलाभन्दा धेरै नै महँगो पनि भएको छ अलिकति है, 4,19,900 रहेको छ। यसको पनि सिङ्गल च्यानल एबिएसमा आउँछ र धेरैले कुरिरहनु भएको थियो एफआईमा, त्यो एफआईमा चाहिँ आउँदैन जस्तो लाग्छ मलाई चाहिँ है। अलिकति स्लाइटली ग्राफिक चेन्ज भएर आएको, डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर फुल्ली हुन्छ भने चार्जिङ पोर्ट एउटा रहेको हुन्छ, सेम एज it is यही लुक्समा आउँछ है भोलिको दिनमा है। सकेसम्म मैले सबै कभर गरेँ साथीहरू, मिडल क्लास फ्यामिलीले किन किन्छ त बजाज भन्ने कुराहरू पनि भने, तपाईँहरू पनि चाहनुहुन्छ भने बजाजतिर सिफ्ट हुन सक्नुहुनेछ। र यति भन्दै म मेरो आफ्नो क्यामेरा अफ गर्छु। तर होइन, बजाजको प्रिमियम प्रडक्ट नै चाहियो, बजाज नै किन्नुहुन्छ भने छिटोभन्दा छिटो स्क्रिनमा नम्बर छ, कल गर्नुहोस्, वाट्सएप गर्नुहोस् र नेपाल हेरेर आएको भनेर भन्नुहोस्, तपाईँले दामी डिस्काउन्ट पाउन सक्नुहुन्छ है। यति भन्दै फेरि पनि म मेरो आफ्नो क्यामेरा अफ गर्न चाहन्छु। लोकेसन रवि भवन भइहाल्यो, सोल्टी मोडदेखि कलङ्की जाने बाटो पुग्यो, रेलवे स्टेसन रहेको बजाज PNT auto centre Bajaj Kalanki आएर तपाईँले नेपाल हेरेर आएको भनेर भन्नुभयो भने दामी डिस्काउन्ट पाउन सक्नुहुन्छ है। यति भन्दै फेरि पनि अन्तिममा क्यामेरा अफ गर्न चाहन्छु साथीहरू, आजको यति नै। Thank you for watching, bye bye.